हाम्रो Sikkim a part of state, भारतको 22औं नम्बरको भनेको 22 नम्बरको अन्डर एमेन्डमेन्ट 36 36औं संशोधनमा सिक्किमलाई 22 नम्बरको राज्य बनाएको चाहिँ यो 2025 चाहिँ स्वर्ण जयन्ती हामी मनाउँदैछौँ भनेको गोल्डन जुब्ली 50 वर्ष कम्प्लिट हुँदैछ, हामीलाई थाहा छ होइन। तर ह्युमन रिसोर्स चाहिँ हाम्रो तयार भएको छैन। तपाईँ नानीहरूलाई भनेको है, हाम्रो त आधा उमेर बित्यो नि त, यता पनि प्राय प्राय तपाईँको 40-45% या 42% उमेर बित्नेहरू हुनुहुँदो रहेछ। ह्युमन रिसोर्स भनेको के हो भने तपाईँ नानीहरूलाई, तपाईँहरूको उमेर छ, तपाईँहरूको समय छ, यो मिसन भनेको 5 वर्षमा पुरा हुने होइन। सर्भिस सेक्टरसँग जोड्न चाहेको तपाईँ नानीहरूलाई विशेष गरेर। यसो भन्दाखेरि कतिलाई लाग्छ कि बा लाग्छ नि त कतिलाई। मैले भन्नु चाहेको चाहिँ हामी अलिक अल इन्डिया सिभिल काडरको यङ पिँढीहरूसँग कोही कोही बेला हामी तर्क गर्छौँ, तर्क नि कोही कोही बेला हामी डिस्कस गर्छौँ है। अब यो मैले भन्दा म भोलि भाइरल भएर मै अलिकति बेइज्जती हुन्छु कि I don't know, मलाई थाहा छैन। तर मैले भन्न चाहेको चाहिँ हाम्रो सिक्किमले पनि अब ह्युमन रिसोर्सेस तयार गर्नुपर्छ। गभर्मेन्टको तर्फबाट त पुरा एफर्ट लाउँदैछ। योभन्दा अगाडि पनि गभर्मेन्ट थियो नि, 8, 9, 10औँ विधानसभामा एकदेखि अहिले 11 विधानसभा भनेको 11 चरणको चुनाव सकियो, आउने 29 भनेको बाह्रौँ होइन, बाह्रौँ चुनाव हो। यति चाहिँ म भन्न चाहन्छु, कोही कोही बेला हामी दुखी हुन्छौँ, त्यो ठाउँमा छौँ, त्यहाँ बसेर हामी देख्छौँ कि के भन्छ भन्दाखेरि चाहिँ होइन, सिक्किममा त अलिक गार्जेनको, अभिभावकको, आमा बाउको अलिक गल्ती छ भन्छ हामीले कोही कोही बेला नि। किन भनेको तपाईँ नानीहरूलाई, स्टुडेन्ट भाइ बहिनीलाई, हाम्रो सिक्किमले पनि मणिपुरले जस्तो नर्थ इस्टमा 8 इस्ट 7 सेभेन सिस्टर भन्थ्यो, सिक्किम जोडेर 8 भएको छ। तपाईँ सबलाई थाहा छ। सबैभन्दा पछौटे रेसियो अफ लिटरेसी, पढालेखाको रेसियोमा हामी पछि छैनौँ। नर्थ इस्टमा हामी सेकेन्ड स्ट्यान्ड छौँ, सेकेन्ड नम्बरमा, 1 नम्बर मिजोराम हो, हामी सेकेन्ड हौँ। तर ह्युमन रिसोर्समा चाहिँ हामी सबभन्दा कमजोरी छौँ भन्ने रिपोर्ट आउँछ। तपाईँ नानीहरूलाई पढ्दै गरेको भाइ बहिनीलाई यता स्कुल छोडेको छिप्पिएकोलाई त केही असर पर्दैन, तर तपाईँहरूले पनि मनमा चाहिँ राख्नुपर्छ। तपाईँहरूले यो कुरा गाउँमा सन्देश लानुपर्छ भन्ने मेरो तपाईँहरूलाई विनम्रपूर्वक निवेदन। त्यो चाहिँ के हो भन्दाखेरि के भन्छ हामीलाई सर, सिक्किमको पनि अरू राज्यको जस्तै नानीहरूलाई अरू राज्यको दर्जामा हेऱ्यो भने त सबभन्दा बेसी फेसिलिटी चाहिँ सिक्किमको पढ्ने भाइ बहिनीलाई छ, सबै फेसिलिटी छ, तर पनि तयार हुन सकेको छैन। त्यसमा त काहीँ न काहीँ गार्जेनको, बाउआमाको, अभिभावकको चाहिँ काहीँ न काहीँ कमी कमजोरी छ भन्छ। तपाईँको के कमी छ भनेर भनेको सर, कुवामा पौडी, नानीले चाहिँ कुवामा पौडी खेलेर एक्सपर्ट भएर पोखरी जान्छु भन्यो भने पाइलो टेक्नु दिँदैन, डुब्छ डुब्छ डुब्छ, पानी खाएर डुब्छ, आफै नजाऊ भनिहाल्छ। तर UPSC Union Public Service Commission cadre All India Civil Service भनेको त समुद्र हो। कुवामा पौडी पर्फेक्ट भएपछि पोखरी जानुपर्छ, त्यहाँ चाहिँ समुद्रमा पौडी खेलेर चाहिँ तर्नुपर्छ, त्यहाँ त जानै दिँदैन बाबुआमाले, कसरी ह्युमन रिसोर्स तयार हुन्छ भन्छ। त्यसो भन्छ है। त्यो कुराले चाहिँ हामीलाई घोच्छ नि, त्यो कुराले हामीलाई मन अँध्यारो बनाउँछ नि त, त्यो कुराले हाम्रो मन अमिलो हुन्छ। हाम्रो त उमेर बित्यो नि त, हामीलाई गाइडलाइन गर्ने भनिदिने हाम्रो समय थिएन। अहिले हामी भन्दैछौँ है,